न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सम्भवतः भोलि ढल्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई विश्वासको मत मार्फत परीक्षण गर्दैछन्, अथवा भन्ने हो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सत्ता समीकरण गर्ने सम्झौता भएसँगै प्रचण्ड सरकार ढल्ने अवस्थामा पुगेको थियो। तर 30 दिनसम्म संवैधानिक व्यवस्था जुन छ, विश्वासको मत पाउनका लागि 30 दिनको समय र त्यो समयभित्र विश्वासको मत लिनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग साउन 18 सम्मको समय थियो। तर उनले असार 28मै आफू प्रेक्षित हुन चाहेपछि भोलि उनले संसदबाट विश्वासको मत लिँदैछन्। यदि उनी त्यसमा असफल भयो भने सरकारबाट बहिर्गमित हुनेछन्, सरकार छोड्नुपर्ने अवस्था आउनेछ। सरकारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू सामेल छन्। ती दलहरू सबै सत्ताच्युत हुनेछन् भने नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। सरकार नयाँ बन्नेछ तर प्रधानमन्त्री पुरानै मान्छे बन्नेछन्, जो विगतमा पटक पटक फेरि मन्त्री भएर प्रधानमन्त्री भएर आएका व्यक्ति हुन्। ती व्यक्तिबाट अब हामीले कस्तो खालको अपेक्षा गर्न सकिन्छ भन्ने विषय नै आम जनतामा चासोका साथ हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाँदैमा या त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउँदैमा त्यसले जनतालाई तात्विक अर्थ के राख्छ र त्यसले प्रतिफल के दिन्छ भन्ने विषय नै अहिलेको मूल विषय बनेको छ। यो विषयमा समेत आज हामी तपाईँसँग कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिला जुन हिसाबले अहिले सत्ता समीकरण बदलिएको छ, नयाँ पार्टीहरू जो यसअघि प्रतिपक्षमा थिए, नेपाली कङ्ग्रेस जस्तो पार्टी र नेकपा एमाले जो पछिल्लो समय सत्तामै रहे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको असहमति असमझदारीका बीचबाट नेपाली कङ्ग्रेससँग तालमेल गरी अगाडि बढ्ने तयारीमा छ। यी दलहरूबाट अब सरकारमा कस्ता खालका मन्त्रीहरू जान्छन् भन्ने विषय नै निकै चासोका साथ निकै तथ्यबाट नजिकबाट हेर्न खोजिएको छ। अर्थात् भन्ने हो भने यति बेला नेकपा एमालेमा भागबण्डाको विषय या त सरकारमा को सहभागी हुने विषय खासै नौलो छैन। तर नेपाली कङ्ग्रेसमा भने भागबण्डाको निकै किचलो देखिएको छ। त्यहाँ महामन्त्री द्वय सरकारमा जाने विषयमा आफ्नै धारणा बनाइरहेका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसको नेतृत्वमा कसलाई सरकारमा पठाउने भन्ने सम्मको तयारीको छलफल चलाइरहेका छन्। सभापति पत्नी आरजु राणा देउवा परराष्ट्र मन्त्री सही सरकारमा सामेल हुने सम्मको चर्चा चलिरहेको छ। तर नेपाली कङ्ग्रेसबाट सरकारको नेतृत्व गरेर को जान्छ भन्ने विषय नै यति बेला अन्यौलतामा छ। प्रधानमन्त्री बन्ने तयारीमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारमा सहभागी हुन नेपाली कङ्ग्रेसका नेताहरू कति हानाथाप गरिरहेका छन् भने कतिले अस्वीकार गरेका छन्। बाँकी कसरी गर्दैछन् भागबण्डा भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी तपाईँहरूका टेलिफोन लिएर आउनेछौँ।
एमाले काङ्ग्रेसको नयाँ समीकरणबाट सरकार बन्ने निश्चित भएपछि काङ्ग्रेसभित्र पार्टीबाट मन्त्रीमण्डलको नेतृत्व हत्याउन र मन्त्री बन्नका लागि ठूलो दौडधुप छ। 11वटा मन्त्रालय पार्टीको भागमा पर्दा राष्ट्रिय सभा र प्रतिनिधि सभाका भए भरका सबै सांसद मन्त्री बन्ने अभिलाषासहित सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ धाइरहेका छन्। पार्टीको 14औं महाधिवेशनमा देउवालाई सहयोग गरेका दोस्रो तहका अधिकांश नेताले आफ्नै नेतृत्वमा सरकारमा जाने इच्छा राखिरहेका छन्। दिल्लीमा उपचार गरे पश्चात आराम गरिरहेका पूर्व महामन्त्री प्रकाशमान सिंहले देउवा पत्नी आरजु राणा देउवासँग राम्रो सम्बन्ध भएकी सृजना सिंहलाई लिएर देउवा निवासको दैलोमा पुगेर आफ्नो इच्छा व्यक्त गरेका छन्। त्यस्तै अर्का शीर्ष नेता कृष्णप्रसाद सिटौला पनि आफ्नै नेतृत्वमा पार्टी सरकारमा सामेल हुनुपर्ने लबिङमा छन्। गठबन्धनमा संविधान संशोधन गर्ने जस्तो गम्भीर मुद्दा उठेको हुँदा शान्ति सम्झौताका सूत्रधार समेत भएका कारण आफ्नो विकल्प अरू हुनै नसक्ने उनको तर्क छ। पार्टी नेतृत्वसहित मन्त्री परिषदमा जाने दौडमा महामन्त्री गगन थापा पनि छन्। काङ्ग्रेस र एमालेको समीकरण बन्नुपर्छ भन्ने आफ्नै एजेन्डा भएको र गत क्याबिनेटमा पनि दुई उपसभापतिले नेतृत्व गरिसकेको हुँदा अब महामन्त्रीले गर्नुपर्ने भन्दै गगन सत्ता रेसमा छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले आफू मन्त्रीमण्डलमा सामेल नहुने बताइसकेपछि गगन थापाका लागि बाटो खुला भएको छ भने उनको एमाले नेतासँगको भेटघाट पनि बाक्लिएको छ। त्यस्तै काङ्ग्रेसभित्र विपक्षी खेमामा रहेका शेखर कोइराला आफूलाई सत्तायात्रा गर्न नदिए प्रतिपक्षी कितामा बस्ने भन्दै देउवालाई तर्साइरहेका छन्। पार्टीले संविधानको धारा 76(2) अनुसार नै ओलीको सरकार बनाउनु पर्ने भनिरहँदा प्रचण्डसँगको भेटपछि ओलीको सरकार 76(3) जान सक्ने भन्दै साङ्केतिक विरोध गरेका शेखरको अहिले फेरि बोली फेरिएको छ।
यी बाहेक शशाङ्क कोइराला, विमलेन्द्र निधि पनि अवसरको खोजीमा छन्। तर नेतृत्वसहित मन्त्री परिषदमा जान आधा दर्जन नेताहरू इच्छुक देखिए पनि यीमध्ये एकैजनाले मात्र नेतृत्वमा जान पाउनेछन्।
अर्को धेरै मिडियाहरूमा एउटा कुरा आइरहेको छ, 76को 2 को सरकार हुन्छ कि 76को 3 को सरकार हुन्छ भन्ने कुरा। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, यसमा कन्फ्युजन हुने काम छैन। अब बन्ने सरकार 76-2 कै सरकार हुन्छ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु।
सबैजसो गुटका नेता सकेसम्म आफै जाने, नसके आफ्ना टिमका नेतालाई अवसर दिने दाउमा छन्। पहिलादेखि परराष्ट्र मन्त्री बन्ने चाहना व्यक्त गरेकी सभापति देउवा पत्नी आरजु राणालाई कसैले रोक्न नसक्ने हुँदा रमेश लेखकको नाम पनि सूचीबाट नहट्ने पक्का छ। देउवा पक्षतिरैबाट ज्ञानेन्द्र कार्कीको पनि नाम चर्चामा छ, तर टेरामक्समा मुछिएको हुँदा उनी विवादित हुने देखिन्छन्। देउवाको प्रिय पात्र किशोर सिंह राठौर र आरजुको विश्वास पात्र रामहरि खतिवडा पनि मन्त्री बन्ने होडमा छन्। त्यस्तै यसबाहेक संस्थापनबाट विनोद चौधरी, शङ्कर भण्डारी, अजय चौरासिया, श्याम घिमिरे, उदय शमशेर जबरा पनि प्रमुख दावेदार हुन्। शेखर गगन पक्षबाट अर्जुन नरसिंह केसी, जीवन परियार, राजेन्द्र बजगाई, हृदयमान थानी, सरिता प्रसाई, मुक्ता कुमारी यादव मध्येबाट मन्त्री बन्नेको टुङ्गो लाउनु पर्ने लिस्ट तयार छ। देउवालाई पनि रिजाएर राखेका सहमहामन्त्री शेखर पक्षका बद्री पाण्डेको सम्भावना बलियो देखिँदा चन्द्र भण्डारी पनि शिक्षाको नेतृत्व सम्हाल्न लबिङ गरिरहेका छन्। गगन आफू मन्त्री परिषदमा नगए प्रदीप पौडेल र प्रतिमा गौतमलाई अघि बढाउन प्राथमिक सूचीमा राखेका छन्। शशाङ्कको कोटाबाट भने दीपक गिरी र दीपक खड्का दावेदार छन्, तर आफूमाथि पहिले नै अन्य पदको पनि जिम्मेवारी रहेको हुँदा गगन भने आफू मन्त्री बन्न होडमा नभएको स्पष्ट्याउँछन्।
कङ्ग्रेस र एमाले मिल्दै गर्दा कहिलेकाहीँ फेरि चाहिँ त्यो धेरै शक्ति प्राप्त हुँदै गर्दा सरकारले त्यो शक्तिको दुरुपयोग गर्ला कि भन्ने कुरामा सचेत गराउनु पर्ने काम पनि प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले पनि गराउनुपर्छ। त्यसैले सत्ता पक्षको सांसदहरूको बेन्चको पहिलो हरफमा बस्छु म। त्यो पहिलो रोबाट सरकारलाई आवश्यक कुरामा समर्थन पनि गर्ने, परेको बेलामा सरकारलाई प्रश्न पनि गर्ने, सरकारलाई जवाफदेही पनि बनाउने मेरो भूमिका अबको 2-3 वर्ष जुन समय छ मेरो भूमिका सांसदको रूपमा रहन्छ।
काङ्ग्रेसले ठूलो भाग पाउने हुँदा त्यही ठूलो भागबण्डा मिलाउनु पर्ने दबाब देउवालाई छ। यसपटक 2 वर्षको कार्यकाल हुने हुँदा भागबण्डा गर्न मुस्किल त छ नै, महिला, दलित जस्ता क्लस्टरबाट पनि मन्त्री बनाउनु पर्ने बाध्यतामा उनी छन्। सबै खेमा मिलाएर टिम पठाउने तयारीमा रहेको भनिए पनि दुवै सङ्घीय सदनका 104 जना काङ्ग्रेस सांसद देउवालाई रिजाउन बुढा नीलकण्ठ धाइरहेका छन्। संविधान संशोधन सहितका एजेन्डा लिएर बन्न लागेको नयाँ सरकारमा काम गर्न सक्ने र परिणाम दिन सक्ने नेतालाई मन्त्री बनाउनु पर्ने दबाब छ। काङ्ग्रेसभित्र मन्त्री बन्ने र बनाउनेको लिस्ट लामै भए पनि समिति सीमित सङ्ख्यामा मात्रै मन्त्री बन्न पाउने भएकाले मन्त्रीको लिस्टमा पर्नेहरू बाहेक जुत्ता खियाउँदै बुढा नीलकण्ठको दैलो धाउने अधिकांश नेताहरू भने पार्टीभित्र रुष्ट हुने निश्चित छ।
आदरणीय दर्शकवृन्द, यो त भयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सत्ता कार्यकालमा के के गतिविधि गरे, उनका राम्रा नराम्रा पक्षहरू के के छन् र उनले कति प्रतिफल दिए, कति उपलब्धि दिए, कति जनताले खोजेका विषयहरू डेलिभरी गर्न सके भन्ने विषयमा तयार पारिएको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 18 महिने सत्तालाई विश्लेषण गर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने आम जनताको तहबाट के के भएको छ भन्ने विषयमा हामी तपाईँको पनि विचार बुझ्नेछौँ। तर यति बेला सत्ता समीकरण एमाले र कङ्ग्रेसको पोल्टामा गएसँगै त्यो सत्ता समीकरणले अब आगामी सरकारका लागि कस्तो खालका मन्त्रीहरू पठाउँछन् भन्ने विषय नै निकै रोचक बनेको छ। एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीलाई मन्त्रीहरू छान्ने जिम्मा दिइएको छ भने उनले आफूले चाहेका व्यक्तिहरूलाई मन्त्रालयको नेतृत्व दिएर पठाउनेछन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा त्यहाँ प्रधानमन्त्री पक्षको टिम सहभागी हुने भन्ने खालको चर्चा चलिरहेको छ र त्यो खालको तयारी नेकपा एमाले गरिरहेको छ। एमालेमा मन्त्रीहरूको विषयमा खासै ठुलो समस्या नभए पनि नेपाली कङ्ग्रेसभित्र भने कसको नेतृत्वमा सरकारमा जाने भन्ने विषय नै एक हिसाबले अन्यलमा छ। यति बेलासम्मको घटनाक्रमलाई हेर्दाखेरि नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह, जसले महाधिवेशनमा सभापति शेरबहादुर देउवालाई सभापति बन्नका लागि सघाएका थिए, अन्तिम अवस्थामा आएर उनलाई उपप्रधान सहित नेपाली कङ्ग्रेसको नेतृत्व दिएर सरकारमा पठाउने तयारी चलिरहेको विषय समेत सार्वजनिक भएको छ। त्यो सूचना हामीले पाएका छौँ। सँगसँगै कृष्णप्रसाद सिटौला, जसलाई देउवाले निरन्तर साथ दिँदै आएका छन् र पछिल्लो समय देउवालाई सभापति बनाउनेदेखि लिएर देउवाको राजनीतिमा त्यो सहयोगी भूमिका खेल्दै आएका सिटौला, उनलाई उनकै नेतृत्वमा सरकारमा पठाउने खालको तयारी समेत यति बेला चाहिँ नेपाली कङ्ग्रेसभित्र भइरहेको भन्ने विषय सार्वजनिक भएको छ।
नेपाली कङ्ग्रेसले गृह सहितका मन्त्रालयहरू पाउँदैछ। गृहमा अब नेपाली कङ्ग्रेस पुगिसकेपछि अहिलेको गृह मन्त्रालय सम्हालिरहेका रवि लामिछानेलाई कुन खालको आपत पर्छ? उनले चाहिँ कङ्ग्रेसलाई पटक पटक कङ्ग्रेसका काण्डहरूको फाइल खोल्छौँ भन्दै तर्साउने काम गरेका थिए। अब त्यो कङ्ग्रेसले, त्यो राजनैतिक कङ्ग्रेसले पनि अगाडि बढाउँछ कि या त उसले कुन हिसाबले अगाडि बढाउँछ र त्यो गृह मन्त्रालयमा कस्तो खालको पात्र पठाउँछ भन्ने विषय नै आम रूपमा चासो चिन्ताका साथ हेरिएको छ। सँगसँगै आरजु राणा देउबा परराष्ट्र मन्त्री बनेर सरकारमा सहभागी हुँदै गरेको विषय समेत सार्वजनिक भएको छ। भलै त्यो विषयमा आरजु राणाले अहिलेसम्म आफैले सरकारमा जान चाहेको भन्ने हिसाबले सार्वजनिक अभिव्यक्ति दिएको त्यो थाहा छैन, तर सभापति शेरबहादुर देउबाकी पत्नी, जसलाई शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला एक हिसाबले त्यो स्याडो प्राइम मिनिस्टरका अर्थमा हेरिन्छ या त त्यो कामकाजी मन्त्रीहरूलाई खटनपटनदेखि लिएर त्यो पर्दाभित्रको प्रधानमन्त्रीका रूपमा जसरी हेरिन्छ, आरजु राणाले मन्त्रालयमा जान चाहेपछि त्यहाँ रोक्ने नेपाली कङ्ग्रेसभित्र कोही छैन भन्ने अर्थमा समेत हेरिएको छ। तर यति बेला ओलीको मन्त्री बन्नका लागि नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अस्वीकार गरेका छन्। उनीहरूले यो क्याबिनेटमा ओलीको जुनसुकै मन्त्री भएर पनि जान आफू तयार नभएको, यति बेला चाहिँ पार्टी र सांसदकै काममा आफूहरू व्यस्त रहेको भनेर उनीहरूले त्यो बताइरहेका छन्। एक हिसाबले त्यो भन्ने हो भने नेपाली कङ्ग्रेसभित्र कतिपय नेताहरू चाहिँ लाइनै लागेर सभापति देउबाको निवासमा पुगेर मन्त्री बन्ने त्यो लाइनमा छन्, तर कतिपय भने त्यो मन्त्री नबन्ने हिसाबले पछि सरेका छन्। किनकि सरकारमा, यो सरकारमा सहभागी भए पनि विगतकै जस्तो त्यसले डेलिभरी दिन सक्दैन, फेरि जनताबाट आलोचित भइन्छ भन्ने डर अधिकांश नेताहरूको देखिन्छ। तर कतिपय भने सरकारमा जानका लागि निकै उत्सुक देखिन्छन्। प्रकाश मान सिंह, जसले सभापति देउबालाई पछिल्लो समय सघाउँदै आएका छन्, उनले पत्नीसहित पत्नी सिर्जना सिंह, जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा गत निर्वाचनमा पराजित भएकी थिइन्, उनलाई बोकेर देउबा निवास पुगेको र आफू सरकारमा नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै नेतृत्व गर्न तयार रहेको भन्ने हिसाबले त्यो कुरा पनि गरेको भन्ने हिसाबले बुझिएको छ। यो सरकारमा रामहरि खतिवडादेखि अर्बपति विनोद चौधरीसम्म मन्त्री बन्नका लागि त्यो लाइनमा छन्। सँगसँगै अन्य नेताहरूको नाम पनि त्यहाँनिर रहेको छ। विमलेन्द्र निधि, शशाङ्क कोइराला लगायतका नेताहरूले पनि त्यो अवसर खोजिरहेको भन्ने विषय सार्वजनिक भएको छ। भलै त्योभन्दा तल्लो तहका नेताहरूलाई चाहिँ मन्त्रालयमा पठाउनुपर्छ भन्ने विषय समेत यति बेला चाहिँ छ। त्यहाँनिर चाहिँ रमेश लेखक, जसले यो सत्ता समीकरण फेरबदल हुँदै अगाडि बढ्दाको जुन घटनाक्रम विकसित छ त्यो घटनाक्रममा निरन्तर भूमिका खेल्दै आएका थिए, उनलाई पनि त्यहाँ छुटाउनै नहुने एउटा नामका रूपमा हेरिएको छ। रमेश लेखक जो अहिले प्रमुख सचेतकको जिम्मेवारीमा छन्। त्यसै गरी शङ्कर भण्डारी, विनोद चौधरी, अजय चौरासिया, श्याम घिमिरे, उदय शमशेर जबरा लगायतका नेताहरू पनि यो क्याबिनेटमा जानका लागि इच्छुक रहेको भन्ने अर्थमा हेरिएको छ। तथापि यो सरकार फेरिँदैमा वा त प्रधानमन्त्री फेरिँदैमा, मन्त्रीहरू फेरिँदैमा त्यसले आम जनताको जीवनमा कस्तो अर्थ राख्छ, तात्विक भिन्नता केही पर्छ कि पर्दैन भन्ने विषयमै हामीले मूलत तपाईँहरूको विचार बुझ्न खोजिरहेका छौँ। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँलाई हामीले जोड्ने प्रयास गरेका थियौँ। खास गरी अहिले जुन हिसाबले सत्ता समीकरण फेरबदल भएको छ र अबको क्याबिनेटले कुन हिसाबको प्रतिफल देला, अब त अहिलेसम्मको अङ्क गणितलाई हेर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत परीक्षणबाट फेल हुने खालको जुन चरण देखिएको छ, त्यसले गर्दाखेरि एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने छनक देखिएको छ। भलै त्यहाँनिर संविधानका धाराहरूका केही असमझदारीहरू छन्, त्यो धाराले धारा 76(2) अनुसार प्रधानमन्त्री प्रचण्ड बनिसकेपछि धारा 76(3) अनुसार हो कि या त धारा 76(2) अनुसार नै अबको सरकार गठन प्रक्रिया अगाडि बढ्छ भन्ने विषयमा अन्यलता छ। भोलि त्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाइसकेपछि त्यो प्रक्रिया समेत आरम्भ हुनेछ र त्यहाँनिर कुन प्रक्रियाबाट जाने भन्ने छिनोफानो नै त्यति बेला लागिसक्नेछ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट नि।
खड्गजी, के भन्नुहुन्छ, अब यो सरकार फेरिँदैमा वा त प्रधानमन्त्री फेरिँदैमा जनताका इच्छा आकाङ्क्षाहरू या त जनताले खोजेका जनजीविकाका मुद्दाहरू परिवर्तनमा यो सरकारले, अब आउने सरकारले भूमिका खेल्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
अब मलाई लाग्ने त हजुर अब पहिलो नम्बर त यी व्यक्तिहरूलाई सरकार भन्नै म रुचाउँदिनँ, किन धेरै वर्ष भयो समय भने अब एउटा मन्त्री पद भने जनताले भोट दिएर गएको, हामी जनता पनि उस्तै भयौँ, कसलाई भोट दिइरहेका छौँ, कति वर्ष भयो, यो आम नेपालीले थाहा पाउनु पर्ने कुरा अझै नथाहा पाउनु, त्यही मान्छे सत्तामा जानु।
हो, हजुर, हो, हो,
अब सत्तामा जाने मन्त्री प्रधानमन्त्री को हुन्छ हेर्नुहोस्। अब यहाँ मानव तस्कर भूमाफिया, अनि अब ती वाइट काण्ड, महाकाली बेच्ने, हाम्रो राष्ट्रको लागि केही नगर्ने, अनि यो दलाल, भारतीय दलालहरू, यो राष्ट्रघातीहरू, राष्ट्र कुन अवस्थामा पुग्यो, अब त्यो मान्छे सत्तामा जाँदैछ, त्यसकै मेलमतमा अब उता गिरिबन्धु यी के विभिन्न व्हाइट बडी काण्डका अब यी सब सत्तामा जाने, सरकारमा जाने, त्यो सरकारमा त यी नालायक, यी घिनलाग्दो, अब यी मान्छेलाई तल आउनलाई अब खोइ कोही मान्छे नेपाली छैनन्, अब बुद्धिजीवी भन्नेहरू पनि एकता छैन। राष्ट्र त जोगाउनै पर्छ, जति गरे पनि राष्ट्र जोगाउने तर्खरमा आम नेपाली लाग्न पर्यो। अब यसमा एकता हुन पर्यो। एउटा म त्यो पर्साईले अलिकता तल्का पूर्ण गर्छ, उसले नि पूर्व योजना पुरा पूर्व आधारहरू बनाउनु पर्यो सही किसिमले। एकै रात 2 दिन 5 दिन 10 दिन महिना दिनमा चट्टै पार्न सक्नु पर्यो। के हो र यिनीहरू अपराधी धेरै।
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। नमस्कार दर्शकवृन्द, अहिले सत्ता समीकरण फेरबदल र नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता दुई शक्तिशाली दलहरू संसदमा जो सबैभन्दा ठुला दलहरू छन्, अब ती दलहरूलाई साना दलहरूलाई च्यापेर अगाडि बढ्नुपर्ने खालको अवस्था छैन। दुई ठुला दलहरू मिलेर उनीहरूले सरकार बनाउन सक्नेछन् र एक हिसाबको स्थायित्व यी दलहरूले दिन्छन् कि भन्ने विश्वास आम जनतामा छ। यो सरकारले दिने यदि सही ढङ्गबाट चलेको खण्डमा, यदि सत्मार्गबाट अघि बढेको खण्डमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दिने भनेको स्थायित्व सहितको सरकार हो, स्थिर सरकार हो। त्यसले अबको चुनावसम्मका लागि निष्पक्ष तरिकाले देश र जनताका हितमा काम गर्न सकोस् भन्ने अपेक्षा मात्रै हो। भलै त्यो फुलफिल गर्नका लागि एमाले र कङ्ग्रेसहरू तयार हुन्छन् कि हुँदैनन् भन्ने विषय छ। एक हिसाबले विगतमा एमाले र कङ्ग्रेस जस्ता दुई ठुला शक्ति मिलेपछि तानाशाह जस्तो अवस्था देखिएको, गाउँघरमा टेन्डरदेखि गुन्डागर्दीदेखि ठेक्कापट्टासम्म सबै उनीहरूले कब्जा हानेका दृष्टान्तहरू देखिन्थे। अहिलेको सरकारमा पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर गइसकेपछि त्यो खालको दृश्य देखिने हो कि या त उनीहरूले साँच्चीकै जनताको पक्षमा काम गर्छन् या त त्यो कार्यकर्ता मात्रै नभएर कार्यकर्ताभन्दा माथि उठेर आम भुइँ मान्छेको पक्षमा काम गर्छन्, त्यो विषय भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, कोही हुनुहुन्थ्यो, उहाँ चाहिँ छुट्टिनु भयो। खास गरी अहिले नेपाली कङ्ग्रेसभित्र सरकारमा सहभागी हुने मन्त्रीहरूको नामलाई लिएर निकै लडाको मचिएको छ, कङ्ग्रेसभित्र कलह छ, एक हिसाबले त्यहाँभित्र भाँडभैलो हुन थालेको छ। कतिपय नेताहरू मन्त्री बन्नका लागि निकै उत्सुक छन्, उनीहरू देउबाको त्यो पाउ पर्न पनि तयार देखिन्छन्। कतिपय नेताहरूले भने केपी शर्मा ओली नेतृत्वको सरकारमा गयो भने त्यो असफल भइन्छ, आफै बदनाम भइन्छ, या त काम गर्न सकिँदैन, त्यसपछि आलोचनाको शिकार भइन्छ। अहिले जुन हिसाबले जनताले अलिकति आश गरेका छन् त्यो पनि त्यहाँ गइसकेपछि खत्तम हुन्छ भन्ने हिसाबले सरकारमा सहभागी हुन चाहेका छैनन्। जस्तो कि नेपाली कङ्ग्रेसभित्र अलिकति आशा लाग्दो अनुहारका रूपमा हेरिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सरकारमा सहभागी भएर एउटा खालको परिणाम दिए हुन्थ्यो भन्ने विश्वास कतिपय जनताको हुन सक्छ। तर यी दुवै महामन्त्री यति बेला चाहिँ सरकारमा सहभागी हुनका लागि तयार छैनन्। उनीहरू भन्दैछन् उनीहरू यो सरकारमा गइन्न, बरु सांसद र पार्टीको काममा व्यस्त भइन्छ भन्ने हिसाबले उनीहरू अगाडि बढेका छन्। अझ विश्वप्रकाश शर्माले त अब यी दुई ठुला दल सरकारमा गइसकेपछि प्रतिपक्षको भूमिका कमजोर हुन सक्छ, यसर्थ हामी सरकारमा जाँदैनौँ, प्रतिपक्षको आवाज बलियो बनाउनका लागि पनि हामी सरकारमा जाँदैनौँ भन्ने अर्थमा बोलेका छन्। आफ्नो पार्टी सरकारमा जाँदैछ तर उनीहरू प्रतिपक्षको भूमिका खेल्न खोज्दैछन्। यो अर्थमा समेत विभिन्न टिका टिप्पणी र यो सत्ता समीकरण फेरिएसँगै एक हिसाबले भाँडभैलो सुरु भएको छ। सम्भवतः कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, कोही टेलिफोनमा हुनुहुन्थ्यो तर उहाँ पनि छुट्टिनुभयो। खास गरी हामीले यो सरकारले जुन खालको डेलिभरी दिएको छ, यो सरकारबाट तपाईँहरू कति सन्तुष्ट हुनुभयो र आगामी सरकार जुन आउँदैछ त्यसले कस्तो खालको परिणाम देला भन्ने विषयमा तपाईँहरूको विचार के छ भन्दै बुझ्दैछौँ। नमस्कार, कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
नेत्रजी, के भन्नुहुन्छ, अबको सरकारले कस्तो खालको परिणाम देला? अहिलेसम्मको तपाईँको विश्लेषण कस्तो भयो, कसरी यो सरकारको मूल्याङ्कन गर्नुभयो, अब चाहिँ कस्तो गरिदिए हुन्थ्यो, या त जनताका मागहरू सम्बोधनका लागि, समस्या सम्बोधनका लागि यो सरकारले भूमिका खेल्छ कि खेल्दैन, तपाईँलाई के लाग्छ?
अब अब भनेको 34-35 वर्ष के गरे त, पहिले त्यसको मूल्याङ्कन गरौँ है। अनि यो जुन भुटानी बनाएर मानव तस्कर गरियो नि, चिया बगान अब 10,000 करोड घोटाला, व्हाइट बोलिटी, यो काण्ड त अब पुरै नगरे पनि हुन्छ, यो सम्झेर सम्झिसक्नै छैन। अनि यस्तो गर्ने मानव तस्कर अनि भ्रष्टाचारीलाई लगेर के हुने? यिनीहरूको अपराधलाई ढाकछोप गर्नु मात्रै हो, यिनीहरूबाट हुने केही पनि होइन। यिनीहरू भुनी सुँगुर मोटा जस्तो मोटाउने हुन्। देश अर्थतन्त्र डमाडोल भइसक्यो। अब प्रधानमन्त्री प्रचण्डज्यूलाई मेरो एउटै मात्रै अनुरोध के छ भन्दा, यो राष्ट्र विदेशीको हस्तक्षेप धेरै भयो। एमसिसी, एसबिपी, नागरिकता विधेयकले देशलाई विखण्डन अथवा सिक्किमीकरण हुने स्थितिमा पुर्याइसक्यो। त्यसले गर्दा प्रचण्डज्यूले राजालाई लगेर थपक्क बुझाउनुहोस् सत्ता, अनि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, मैले यो अपिल गर्छु।
अनि एमाले र कङ्ग्रेस एकातिर उभिएको बेला अनि प्रचण्डले लगेर चाहिँ राजालाई चाहिँ पूर्व राजालाई सत्ता बुझाउन सम्भव लाग्छ तपाईँलाई?
होइन, राष्ट्र त चाहियो नि, कि त राष्ट्र चाहिएन भन्नु पर्यो। यिनीहरूले त राष्ट्र
त्यसका लागि त पहिला व्यवस्था ढाल्नुपर्ने होला, संविधान खारेज गर्नुपर्ने होला, अहिले जुन खालको अवस्था छ त्यो सबैलाई पल्टाउनु पर्ने होला नि।
होइन, तपाईँको 47 सालको संविधान बिउत्याउनु उल्टाउनु पर्छ। यो राष्ट्र पनि बाँच्छ, हामी नेपाली पनि बाँच्छौँ, हाम्रो इतिहास पनि बाँच्छ।
हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकवृन्द, अहिले जुन हिसाबले सरकार सञ्चालन हुँदैछ र आगामी सरकार बन्दैछ त्यो विषयमा आम नागरिकहरूको एक खालको चासो छ। त्यो चासो सम्बोधनका लागि आगामी सरकारले काम गर्न सक्छ कि सक्दैन, या त गिरिबन्धु जस्ता, टिकापुर जग्गा काण्ड जस्ता, नक्कली भुटानी शरणार्थी प्रकरण जस्ता दर्जनौँ काण्डहरू छन् नेपाली कङ्ग्रेस र नेकपा एमालेको थाप्लोमा। 50वटा सयौँ काण्डहरू उनीहरूका थाप्लोमा छन्। ती काण्डहरूलाई मिलाउनका लागि र कारबाहीबाट बचाउनका लागि, बच्नका लागि मात्रै यो गठबन्धन बनेको हो कि साँच्चीकै त्यसलाई जनतालाई प्रतिफल दिन्छ भन्ने विषय नै आम चासोमा छ। र यी तमाम विषयहरूलाई मूल्याङ्कन गर्दै अबको सरकार अगाडि बढ्छ भन्ने विषयमै आम जनताले विश्वास गर्न सक्छन्, भरोसा गर्न सक्छन्। र जुन हिसाबले अहिले पछिल्लो सरकारले धोका दियो त्यसै गरी जनतालाई फेरि आगामी सरकारले धोका दिन्छ भन्ने विषयमा समेत सशङ्कित भएर जनताहरू बाँच्नुपर्ने खालको अवस्था छ। यो जनतालाई जुन सरकार आए पनि, जुन प्रधानमन्त्री आए पनि, जुन मन्त्री आए पनि त्यसले तात्विक अर्थ राख्दैन भन्ने हिसाबले समेत हेरिएको छ। न्युज एन्ड भ्युज आजलाई यही सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।